नमस्कार साथीहरू, नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? अनि साथीहरू, म आज यो चाहिँ यो जिम हाउसदेखि चाहिँ भिडियो बनाउन गइरहेको छु है। यहाँ म बस्छु, यो यहाँ तपाईँको कन्डोमिनियमको जिम हाउस हो है। म एक्सर्साइज गर्छु हैन। फिटनेसलाई पनि एकदम ध्यान दिनुपर्ने हुन्छ हैन। फिटनेस राख्यो भने आफूलाई राम्रो हुन्छ, फाइदा, स्वास्थ्यलाई राम्रो गर्छ हैन। वेल्थ is health हैन, हेल्थ is wealth भन्छ हैन। त्यही भएर चाहिँ आफ्नो स्वास्थ्यको ध्यान राख्नु होला साथीहरू है। म पनि यो एउटा सुझाव दिन्छु तपाईँहरूलाई, प्रत्येक दिनको 30 मिनट भए पनि तपाईँले 15 मिनट भए पनि म्याक्सिमम् तपाईँ एक्सर्साइज गर्नुहोस् हैन। वेल्थ is health हैन। अनि साथीहरू हैन, अनि अर्को म रिक्वेस्ट के गर्न चाहन्छु भन्नुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नु होला है, लास्टसम्म हेर्नु होला, किनकि थोरै हेर्नुभयो भने स्किप नगरिकन हेर्नु होला, फेरि लास्टसम्म हेर्नु होला। सर थोरै छ क्या, धेरै छैन, त्यही भएर चाहिँ लास्टसम्म हेरिदिनु होला अनि स्किप नगरिकन हेर्नु होला है। अनि सबै कुरो बुझिन्छ क्या टाकटुकै। अनि साथीहरू, हेर्दै गर्दाखेरि आफ्नो कुनै भिडियोहरू त आफ्नो लागि हुन्न, हेर्दै गर्दाखेरि आफ्नो लागि त हुँदैन कुनै भिडियोहरू, त्यही भएर सेयर गरिदिनु होला प्लिज। स्वार्थी मन नभइकन, नगरिकन, सेल्फिस नभइकन है, यो भिडियोलाई सर र वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि सर र सेयर गरिदिनु होला। अनि सब्सक्राइब टक्क गर्नु होला, अनि कमेन्ट लेख्नु होला, कमेन्टमा टक्क लेख्नु होला आफ्नो मनमा लागेको कुराहरू हैन, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला हैन। अनि सेयर गरिदिनु होला सर र वाट्सएपमा, मेसेन्जरमा, कहाँ केमा हुन्छ सेयर गरिदिनु होला है। अनि साथीहरू, र चाहिँ यो युट्युब च्यानलमा लगाइसकेपछि एउटा भिडियो बनाउन पनि आफ्नो कर्तव्य हुन्छ, एउटा मेमोरी हुन्छ। मैले यसरी मलेसियादेखि चाहिँ मैले यसरी जानकारी दिइरहेको थिएँ साथीहरूलाई भन्ने एउटा मेमोरी पनि भयो त्यो हैन। त्यही भएर साथीहरू, मैले भिडियो बनाउनु 3 महिना 4 महिना भयो युट्युब च्यानल खोलेको। त्यही भएर साथीहरूले मैले भिडियो बनाउँछु। भिडियो बनाउन नै आफ्नो लागि कर्तव्य हुन्छ, मेमोरीको लागि हैन। र साथीहरू, अर्को कुरो म के भन्न चाहन्छु भने संसारको कुनै देशदेखि आए पनि फर्केर आउँदाखेरि, संसारको कुनै देश हैन देखि फर्केर आउँदाखेरि तपाईँहरूले के गर्नुहोस् भन्नुहुन्छ भने यस्तो भिर्ने ब्याग हुन्छ नि, भिर्ने अथवा यस्तो उसमा त्यो बोक्ने ब्याग, त्यो लगेज होइन है, त्यसमा चाहिँ आफ्नो इम्पोर्टेन्ट कुराहरू त्यसमा राख्नु होला। म यो भोगेको कुरा हो है साथीहरू, नभोगेको कुराहरू मैले गर्दैन, भोगेको कुराहरू मात्र मैले सेयर गर्छु यसमा, मेरो यो भिडियोमा। यस्तो भिर्ने ब्यागमा आफ्नो फोन हुन्छ कि, आफ्नो घडी हुन्छ कि, आफ्नो चेन हुन्छ कि, आफ्नो औँठी हुन्छ कि हैन, त्यो संसारको कुनै ठाउँदेखि पनि फर्केर आउँदा साथीहरूले त्यो चिजहरू, त्यो इम्पोर्टेन्ट चिजहरू यस्तो भेर्ने ब्यागमा अथवा यस्तो बोक्ने ब्यागमा, लगेजमा नहाल्नु होला। फेरि फोनहरू, फोन एकदम इम्पोर्टेन्ट, मनी पर्स, औँठी, चेन, घडीहरू ठ्याक्कै त्यो उसमा हाल्नु होला, भिर्ने ब्यागमा अथवा यस्तो बोक्ने उसमा, आफू सँगसँगै हिँड्ने त्यो बोक्ने ब्यागमा हाल्नु होला। किनभने सेफ्टी हुन्छ क्या। तपाईँले मनी पर्स एकातिर, घडी एकातिर, चेन एकातिर, औँठी एकातिर, त्यो एउटा बक्स आउँछ क्या, बक्स त्यो एयरपोर्टमा एउटा बक्स दिन्छ नि, मेसिन हो, त्यो मेसिनमा चेक गर्दाखेरि घडी अर्कै हुन्छ, त्यो बक्समा राख्नु पठाउँछ क्या, छुट्टा छुट्टै राखिन्छ नि त, खस्न सक्छ अथवा केही हुनसक्छ, अनसेफ हुन्छ क्या। त्यही भएर सेफ्टीको लागि चाहिँ त्यो ब्यागभित्र हाल्नु होला है। यो मेरो एकदम इम्पोर्टेन्ट जानकारी कुरा हो, मेरो चाहिँ हराएको पनि छ, त्यही भएर चाहिँ एकदम मैले एकदम इम्पोर्टेन्ट सेयर गरेको छु है। औँठी भयो, चेन भयो हैन, यस्तो हेर्ने ब्यागमा चट्ट राख्नु होला क्या। घडी भयो, छुट्टा छुट्टै खोलेर चाहिँ सबै राख्नु पठाउँछ नि त त्यो ब्यागमा। यस्तो यस्तो अब आफू त्यो मेसिनमा चेक हुन्छ नि त, त्यो त्यहाँ एउटा बक्स दिएको हुन्छ, त्यसैमा राख्नुपर्छ। छुट्टा छुट्टै राख्नु भने अनसेफ हुन्छ क्या, त्यो एउटै ब्यागमा राख्नु भने सेफ हुन्छ। चट्ट चेन लगाउनु होला सर र मोबाइल आफ्नो मान्छेले ल्याइदिएको मोबाइलहरू, त्यो मोबाइलहरू, आफ्नो फोनहरू होइन, त्यसमा राख्नु होला सर। त्यो भेर्ने ब्यागमा, त्यो भेर्ने एउटा ब्याग हुन्छ है, हो त्यसमा, नभए यस्तो बोक्ने ब्यागमा त्यो भित्र राख्नु होला कि सबै चेन लाएर, सर चेन लाएर छुट्टा छुट्टै त्यो बक्समा छुट्टा छुट्टै नराख्नु होला। जुत्ता त केही भएन, बेल्ट पनि केही भएन, त्यो चाहिँ इम्पोर्टेन्ट चिजहरू त्यहाँ उसमा बक्समा नराख्नु होला, छुट्टा छुट्टै नराख्नु होला, त्यो एउटा भिर्ने ब्यागमा राख्नु होला है साथीहरू। यो एकदम इम्पोर्टेन्ट जानकारी हो साथीहरू। र चाहिँ साथीहरू यो आफ्नो लागि यो भिडियो नभए पनि अब एडिट सेडिट केही छैन साथीहरू, ढाकछाक ढुकचुक है, अब चाहिँ एकदम अर्ग्यानिक नेचुरल भिडियो हो है साथीहरू। अनि माइन्ड नगर्नु होला, फेसमा नि स्माइल छैन, माइन्ड नगर्नु होला साथीहरू है। अनि साथीहरू म thank you so much भन्न चाहन्छु, यो आफ्नो लागि यो भिडियो नभए पनि होइन, सेयर गरिदिनु भयो, thank you so much भन्न चाहन्छु। कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, सब्सक्राइब गर्नुभयो, सबैको लागि एकमुष्ट म thank you so much भन्न चाहन्छु। अहिलेलाई म साथी यसो जिम पनि गर्नु पऱ्यो, म बिदा माग्न चाहन्छु। फेरि अर्को भिडियो नआउँदासम्म मेरो पुरानो अपडेट पनि हुन्छ, नयाँ अपडेट पनि हुन्छ है। फेरि यो भिडियोमा अर्को भिडियोमा नआउँदासम्म फेरि भेटौँला। र अहिलेलाई म बिदा माग्न चाहन्छु। Okay, bye bye.